नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा थेरापी भनेको हाम्रो कुनै नसा च्यापियो या ढाड दुख्यो या कुनै खुट्टाहरूमा समस्या भयो भनेर गरिने अभ्यास जस्तो या एक्सर्साइज जस्तोलाई बुझिन्छ भने कार्डियोथेरापिस्टहरू कस्तो खालको हो, यो हाम्रो अपरेसन गर्नुभन्दा अगाडि गरिने या पछाडि गरिने चाहिँ त्यो कस्तो खालको थेरापी हो, नेपालमा यसको अवस्था कस्तो छ, कति मेन पावर छन्, कसरी गरिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
यहाँ त इन्डिया नै पढेर आउनुभयो, त्यहीँ पनि काम गरेर आउनुभयो होइन।
हजुर।
अब अहिले हामीले चाहिँ थेरापी भन्ने बित्तिकै नर्मली अब त्यो खुट्टामा घाउचोट लाग्यो या खुट्टा दुख्यो, ढाड दुख्यो, नसा च्याप्यो भने चाहिँ गर्ने भन्ने खालको बुझाइ धेरैको हुन्छ। यहाँको विधा चाहिँ कस्तो खालको थेरापी हो, त्यो कसरी गरिन्छ र नेपालमा अहिले त्यसको अवस्था कस्तो छ, कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
कार्डियो पल्मोनरी फिजियोथेरापी भनेको एउटा स्पेसलाइजेसन हो कार्डियो पल्मोनरीमा, जुन चाहिँ फिजियोथेरापी त्यो कार्डियो डिजिज अथवा पल्मोनरी डिजिज रिलेटेड डिजिजहरूमा गराइन्छ। यो चाहिँ आइसियुमा खासमा गर्ने हो, तर त्यो आइसियुसम्म मात्रै सीमित छैन। धेरै डिजिजहरू यस्ता छन् जसरी डायबिटिज मेलाइटस भयो, हाइपरटेन्सन भयो, तिनीहरूमा कार्डियो एक्सर्साइजहरू गराएर पनि नियन्त्रण गर्न सकिन्छ। इमर्जेन्सी
केसहरू या भनौँ न अपरेसन गर्नुभन्दा अगाडि हामीले हेर्छौँ भन्नुभयो होइन। पहिला चाहिँ के थियो भने अपरेसन गर्नुभन्दा अगाडि बिपी ठिक छ कि छैन या कसैलाई सुगर छ कि छैन भनेर चेक गरेर अनि गरिन्छ भने यहाँले चाहिँ त्यो गर्नुभन्दा अगाडि के कुरा चाहिँ हेरेपछि अनि मात्र अपरेसन गर्नलाई तयार हुन्छ, त्यसको बारेमा बताइदिनु।
हामीले हेर्ने भनेकै सबभन्दा फर्स्टमा भाइटल्स नै हो।
हजुर,
त्यसपछि हामी मसल स्ट्रेन्थ हेर्छौँ। त्यो रेट पर एक्जर्सन स्केल भनेर हाम्रो हुन्छ, त्यो एक्जर्सन कतिको छ त्यो एउटा स्केलले हामीले नाप्ने हो कि उहाँको मसल पावर कति छ, उहाँ क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न सर्जरीको लागि, त्यो हामीले त्यो एउटा फर्मुलाबाटै हामीले क्यालकुलेट गर्छौँ।
त्यो चाहिँ पहिलादेखि नै नेपालमा त्यो ट्रेन्ड थियो कि होइन, अहिले पछि पछि मात्र आएको हो या अहिले चाहिँ केही मेन पावरहरू आएर चाहिँ त्यो विशेष रूपमा हेर्न थालिएको हो, के छ डाक्टर साहब यहाँको बुझाइ के छ, यहाँको अभ्यासले के देखाएको छ?
अब पहिलाको कुरा गर्दा त पहिला स्पेसलाइजेसनहरू धेरै थिएनन्।
हजुर
अहिले चाहिँ हरेक हस्पिटलले एउटा एउटा स्पेसलाइजेसन हुनैपर्छ भनेर राख्नुभएको छ। त्यही भएर अब अहिले चाहिँ अहिलेको केसमा हेर्दाखेरि अब ठुल्ठुला हस्पिटलहरूमा चाहिँ त कार्डियो रेस्पिरेटरीको छ नै, अनि मजाले त्यो सबै एनालाइज गरेर त्यो सर्जरीभन्दा पहिला र सर्जरी पछि चाहिँ हामीले त्यो रिहेबिलिटेसन गराउँछौँ, जसमा कार्डियक रिहेबिलिटेसनको स्टेजेसहरू हुन्छ, त्यो अनुसारले हामीले रिहेबिलिटेट गर्ने
हजुर, यो चाहिँ सबै केसमा आवश्यक पर्छ कि होइन, कुनै कुनै केसहरूमा मात्र आवश्यक पर्छ डाक्टर साहब?
होइन। जति पनि सर्जरी हुन्छ त्यसमा त आवश्यक परिहाल्छ नि।
हजुर,
अब कोही छिटो रिकभर हुन्छ, कोही कसैलाई ढिला हुन सक्छ, तर आवश्यक चाहिँ पर्छ।
अहिले नेपालका सबै हस्पिटलहरूमा यहाँहरू जस्तै सबैतिर अभाइलेबल हुनुहुन्छ कि होइन, कुनै कुनै ठाउँमा मात्र?
छैन, सबैमा छैन। कार्डियो रेस्पिरेटरीमा थोरै हुनुहुन्छ।
हजुर,
अब 3-4 वटा हस्पिटलमा त थाहा छ कि हुनुहुन्छ भनेर, अरू त छैनन् जस्तो लाग्छ।
आफ्टर सिजरिङ होइन, त्यस पछाडि चाहिँ कस्ता कस्ता खालका थेरापीहरू गरिन्छ, कसरी गरिन्छ, त्यसको बारेमा अलिकति बताइदिनु।
त्यो सर्जरी पछाडि हामीले त्यो रिहेबिलिटेसन प्रोग्राम हुन्छ, जसरी कार्डियक रिहेबिलिटेसनको 4वटा स्टेज हुन्छ।
हजुर,
त फर्स्ट स्टेजमा के के गराउने, सेकेन्डमा के के गराउने, सेकेन्ड गरिसकेपछि थर्डमा के गर्ने, थर्डबाट फोर्थमा जानलाई स्टेबल छ कि छैन, त्यो फोर्थमा के के गर्नुपर्छ नि बल्ल हामीले त्यो प्रोटोकल अनुसार त्यो रिकभर गर्दै जान्छ।
हजुरहरूले चाहिँ त्यो कार्डियोसँग रिलेटेड केसहरू मात्र हेर्नुहुन्छ कि होइन अरू पनि केसहरू हेर्नु?
सबै भन्नाले अब ब्याचलर पढ्दाखेरि हामी सबै केसहरू डिल गरेका हुन्छौँ।
हजुर,
त्यसमा मैले म्यानुअल थेरापीको कोर्स पनि मैले छुट्टै गरेको छु, एज अ कायरो प्र्याक्टिसनर पनि काम गरिरहेको छु म। त्यही भएर म हरेक प्रकारको केस हेर्छु अनि मलाई हेर्न रमाइलो पनि लाग्छ।
अहिले अब धेरै मान्छेहरूको अब लाइफस्टाइल अलिकति बिजी लाइफ छ होइन, मान्छेहरू एक्सर्साइज गर्न भ्याउँदैनन्।
हजुर हजुर
त्यो हुँदा चाहिँ हामीले अब कतिले त थेरापी गर्ने कोही चाहेर पनि गर्न सकिरह हुँदैनन्, कसैले छोडेर आउँछन् होइन।
हजुर
यो थेरापी चाहिँ हामीले एकचोटि गरेर अलिकति आफै रिलिफ भएपछि छोड्नेहरू पनि धेरै हुन्छन्।
हजुर
पछि फेरि त्यही समस्या फर्किने चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब एकचोटि?
हुन्छ। त्यो चाहिँ अब यस्तो हुन्छ, अब एक्सर्साइज गरायो, थेरापीहरू गर्यो, त्यसमा हाम्रो दुई थरी हुन्छ, एउटा इलेक्ट्रोथेरापी हुन्छ, एउटा एक्सर्साइज थेरापी हुन्छ अनि म्यानुअल थेरापी। त्यसमा हामी गरायो, गरुन्जेल चाहिँ राम्रो भइरहेको हुन्छ, रिकभरी भइरहेको हुन्छ। अनि अब कतिजनासँग टाइम हुँदैन, कोही चाहिँ आउनु अल्छी गर्नुहुन्छ, त्यही भएर अब ठिक भयो म घरमै होम एडभाइस लिएर जानुहुन्छ। त्यसपछि अब पोस्चरहरू मेन्टेन हुँदैन, त्यो एक्सर्साइज रेगुलर रूपमा कन्टिन्यू हुँदैन, त्यही भएर फर्किने चान्सेस पनि हुन्छ। अब सही रूपमा गयो भने नफर्किन नि सक्छ, तर त्यो रेगुलर भएन भने फर्किने चान्सेस पनि हुन्छ।
जस्तो अब अहिले धेरै मान्छेहरूको यो ढाड दुख्ने, कम्मर दुख्ने होइन, खुट्टाहरू दुख्ने, गर्दनहरू दुख्ने केसहरू चाहिँ एकदमै भइरहेको हुन्छ।
हजुर
त्यो चाहिँ होइन हामी अब बस्दा पोस्चर नमिलेर मात्रै हुने हो या अन्य पनि कारण हुन्छन्?
म्याम, त्यो पोस्चर पनि हो एउटा, अरू खानपिन पनि छ, अरू मसल विकनेस, अब फिजिकल एक्टिभिटी भएन भने अनि त्यो मसल युजमै हुँदैन, त्यो विक भएर जान्छ, त्यो पोस्चर एटोमेटिक अफेक्ट गरिहाल्छ। त्यसपछि अब खानपिन पनि यस्तो छ कि अहिले अजिनोमोटोको प्रयोगहरू एकदम भएर त्यो डिजेनेरेटिभ डिजिज हो कि बोनको डिजिज, अब त्यो त अब एज वाइज हुने हो, तर अहिले चाहिँ म युवाहरूमा पनि देखिरहेको, 22-23 वर्षको युवाहरूमा पनि डिजेनेरेसनहरू भएको देखिरहेको छु। त्यो ल्याक अफ फिजिकल एक्टिभिटी अनि त्यो खानपिन पनि हो।
यहाँ त अब इन्डियामा पनि काम गरेर आउनुभयो होइन, त्यहाँ चाहिँ फिजियोथेरापीलाई हेर्ने दृष्टिकोण या त्यहाँका मान्छेहरूको बुझाइ र नेपालमा चाहिँ कतिको फरक पाउनु भएको छ नेपालमा अहिले अभ्यास गरिरहँदाखेरि?
सुरु सुरुमा म आउँदाखेरि त त्यहाँ बरु अलि अगाडि छ जस्तो लाग्थ्यो, तर अहिले चाहिँ एकदमै बढ्दै गइरहेको देखिरहेको छु कि स्कोपहरू, कि बिरामीहरू पनि एकदम अवेर हुनुहुन्छ। पेन भयो भने एकचोटि फिजियोमा फर्स्टमा कन्सल्टेसनको लागि आउनुहुन्छ कि के छ मेरो, यस्तो यस्तो छ, के गर्न सकिन्छ भनेर पनि धेरैजना भेटाएको छु। तर पहिला पहिला हुन्थेन, पहिला चाहिँ अब डक्टरहरूले रेफर गरिदिनु भयो, यति दिन थेरापी गर्नु भने मात्र आउने, तर अब चाहिँ आफै फिजियोमा जानु पर्छ भनेर पनि आउनुहुन्छ।
कुन अवस्थामा चाहिँ थाहा पाउने कि मेरो मसल्सहरू चाहिँ लुज भयो या मेरो मसल्सहरू अलिकति कमजोर भए अनि मलाई चाहिँ फिजियोथेरापी एक्सर्साइजको जरुरत पर्यो भनेर चाहिँ एउटा सामान्य मान्छेले थाहा पाउने कुनै त्यस्तो सिम्टम्सहरू या कुनै हुन्छ डाक्टर साहब?
हुन्छ, अब जसरी पेन भइरहेछ, त्यो पेन बिहान उठ्दाखेरि दुखिराख्ने अथवा दिनमा पनि थकित भएको जस्तो महसुस हुने, त्यस्तो केसमा लाग्छ कि अब म क्यापेबल छैन भनेर एकचोटि कन्सल्टेसन चाहिँ गर्नुपर्छ कि म ठिक छु कि छैन भनेर। त्यही कुराले पछि त्यो क्रोनिक स्टेज हुन जान्छ, सुरु सुरुमा कम हुन्छ दुखाइ, पछि त्यही इग्नोर गर्दा गर्दै त्यो बढ्न थाल्छ। त्यही भएर त सुरुमै त्यो अब थकित महसुस भयो भने आउँदा हुन्छ।
अहिले त धेरै गृहिणीहरू पनि हुनुहुन्छ, कतिपय अब जब पनि गर्नुहुन्छ होइन, हामीले चाहिँ अब पुरै समय दिएर एक्सर्साइज पनि गर्न भ्याइँदैन, सबैको लाइफस्टाइल त्यस्तै छ।
हजुर।
कस्तो कस्तो खालको एक्सर्साइजहरू चाहिँ हामीले अहिलेदेखि गऱ्यौँ या अब त्यो जसको मसल्सहरू अलिकति लुज भइसकेको छ उनीहरूले कस्ता कस्ता एक्सर्साइजहरू चाहिँ गऱ्यो भने चाहिँ पछि हुने ती समस्याहरू या जोखिमबाट चाहिँ बच्न सकिन्छ?
फर्स्टमा त अब गृहिणीहरू होस् अथवा वर्किङ लेडिजमा कोरलाई बढी ध्यान दिनुपर्छ, किनकि लेडिजहरूमा त बच्चा पाइसकेपछि त्यो हाम्रो लम्बर लोडोसिस भनेर बढ्छ, त्यो प्रेग्नेन्सीकै कारणले हो। त्यो पोस्चर अब पोस्ट नेटल एक्सर्साइजेसहरू गरेन भने त्यो यतिकै विक भएर बसिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ, किनकि अब त्यो विक भयो भने त कम्मर दुख्छ दुख्छ, अब यता एक साइडको विक भयो अर्को त स्ट्रङ भइहाल्छ, अनि पोस्चर झन् डिसब्यालेन्स हुन्छ। त्यस्तोमा हुन्छ कि नसा च्यापिने जस्ता समस्याहरू चाहिँ देखिन सक्छ।
सो कतिपयको हामीले के सुन्नमा आएको छ भने उनीहरूले थेरापीबाट उपचार गरे होइन, पछि चाहिँ उनीहरूको त्यो नसा पोल्ने समस्याहरू चाहिँ अलिक बढी देखिरहेछ भन्ने खालका ती थेरापीबाट उपचार गर्नेहरूको पनि सुन्न आएको छ। डाक्टर साहब, यो चाहिँ किन हुन्छ?
अब कस्तो ठाउँमा गर्नुभयो मेन त्यो चाहिँ बुझिन जान्छ, किनकि अब हरेक मान्छेले हरेक कुरा गरेको राम्रै हुन्छ भनेर हुँदैन।
हजुर
अब उहाँको डायग्नोसिस राम्रो भएछ कि छैन, अब उहाँले गरेको थेरापी राम्रो छ कि छैन, अब के गर्नु पर्थ्यो के गरिएन भनेर केही कुरा मिसिङ हुन्छ अनि मात्रै त्यस्तो समस्या देखिन्छ, नत्र प्राय केसहरू थेरापीबाट राम्रै भएको हुन्छ। नसा पोल्ने समस्या अब पोस्चर मेन्टेन गर्यो कि गरेन, अब त्यो पिआइबिडीको कुन ग्रेड हो त्यो डिपेन्ड गर्छ कि पिआइबिडीको अब चारवटा स्टेज हुन्छ, अब त्यो चारवटा स्टेजमा कुन स्टेज हो।
हजुर
अब थेरापी 10 दिन यत्तिकै जेनरल, अब फर्स्ट ग्रेडलाई पनि 10 दिन गरेर त्यो निको हुन्छ, अनि फोर्थ ग्रेडमा त हामी फिजियोथेरापीबाट केही गर्न सक्दैनौँ, सिधा सर्जरीको केस बन्न जान्छ, त्यसमा हामी यो केस हामी हेर्न सक्दैनौँ। अब यो चाहिँ सर्जनलाई नै एकचोटि कन्सल्ट गर्नु भनेर हामी रेफर गरिदिन्छौँ। यो थर्डसम्म चाहिँ हामीले फिजियोथेरापीबाट म्यानेज गर्न सक्छौँ, तर हरेकको समस्या चाहिँ फरक फरक हुन्छ।
हजुर।
कसैको सेकेन्ड ग्रेडमै फोर्थ ग्रेड जस्तो सिम्टम्सहरू देखिरहेको हुन्छ, कसैको थर्ड ग्रेडमा पुगेर पनि फर्स्ट जस्तो केही सिम्टम्स नै हुँदैन। त्यो सबैको फरक फरक हुन्छ। अब फिजिकल एक्टिभिटीहरू कति गर्यो, हामीले सिकाएको अनुसार उहाँले कति फलो गर्नुभयो, हाम्रोमा कति दिन आउनुभयो, त्यसमा डिपेन्ड गर्छ। कोही कोही मान्छे 2-3 दिन गएर छोडिदिनुहुन्छ अनि भन्नुहुन्छ कि मेरो एकदम निको भयो, अनि पछि आएर एकदम मेरो पोलिरहेछ, दुखिरहेछ, अब त्यसपछि गर्दै गरेन। अनि त्यो एउटा स्ट्यान्डर्ड प्रोटोकल हुन्छ कि यति दिन गर्नै पर्ने अनि यतिसम्म भयो भने मात्र डिस्चार्ज गर्ने भने राम्रो हुन्छ।
थेरापीमा चाहिँ हामीले एक्सर्साइज मात्र गराउने हो या औषधिको पनि प्रयोग गरिन्छ?
नै हाम्रोमा
केस अनुसार हुन्छ कि सबैलाई उस्तै खालको उपचार विधि हुन्छ डाक्टर साहब?
हामी औषधिको प्रयोग चाहिँ गर्दैनौँ। हामीले गर्ने भनेको प्योर फिजियोथेरापी नै हो। फिजिकल थेरापी अथवा इलेक्ट्रोथेरापीबाट हामीले उपचार गर्ने हो, मेडिसिनको प्रयोग हामी गर्दैनौँ।
फिजियोथेरापीको चाहिँ अब यहाँले प्याकेज हुन्छ भन्नुभयो होइन, कोहीलाई 10 दिन, कोहीलाई 7 दिन, कोहीलाई अब 1 महिना गराउनु पनि केस अनुसार हुन्छ भन्नु।
हजुर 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 हजुर।
त्यो चाहिँ हामीले एकचोटि सुरु गरेपछि पछि जीवनभरि गरिरहनु पर्ने हुन्छ कि होइन, केही समय गरिसकेपछि?
छैन, त्यस्तो छैन। अब जीवनभर त पर्दैन। अब कोही कोही यस्तो एक्युट केसमा हुनुहुन्छ, 1-2 दिनमै निको भएर जान्छ, फेरि बल्झिँदैन। अब उहाँहरू एकदम अवेर हुनुहुन्छ, एकदम रेगुलर एक्सर्साइज गर्ने अनि मेन्टेन राख्ने आफ्नो। कोही कोही अब जतिसुकै समस्या भए पनि केयरलेसनेस देखाउने कि अब हुँदैन भनेर गिभ अप गर्ने टाइपको हुन्छ। साइकोलोजिकली पनि अफेक्ट गर्छ यसलाई, किनकि अब सोचेर बस्नु मेरो निको नै हुँदैन, अरूको कुरा सुनेर यो केस त कहिल्यै निको हुँदैन भनेर यस्तो एकचोटि भयो भने भइरहेको छ भने कसैबाट सुन्यो भने एउटा साइकोलोजिकली दिमागमा बसिरहेको हुन्छ कि यो त अब निको हुन सक्दैन भनेर। त्यस्तो बिरामीमा अलि गाह्रो हुन्छ हामीलाई पनि काउन्सिलिङ गर्न कि होइन तपाईँको यो निको हुन सक्छ, यति दिन लाग्छ भनेर हामीलाई पनि अलिकति अप्ठ्यारै हुन्छ।
भनेपछि फिजियोथेरापीबाट चाहिँ सबै रोगको उपचार भनौँ न सम्भव हुन्छ कि हुँदैन डाक्टर साहब? त्यो चाहिँ
सबैको हुँदैन। जसरी अब नसा, मासु भयो, डिस्क भयो, अब कार्डियो रेस्पिरेटरीमा भने नि अब सिओपिडी, आस्थमा, त्यो अब स्टेज अनुसार हुन्छ।
हजुर।
अब कसलाई हामीले फिजियोथेरापीबाट गर्न सक्ने, कुन केसमा ड्रग्स युज गरिन्छ, कुन केसमा सर्जरीकै केस हो, त्यो कन्डिसन हेरी हेरी हो। सबै केसलाई हामीले हेर्न सक्दैनौँ।
जस्तो आस्थमाको कुरा गरियो होइन, यसमा चाहिँ हामीले सुरुमै पत्ता लगाएर अलिकति यो फिजियोथेरापीबाट सम्भव हुन्छ कि हुँदैन?
हुन्छ। त्यसमा आस्थामा के हुन्छ, इन्सपाइरेटरी रिजर्भ भल्युम चाहिँ धेरै हुन्छ, उसले सास फाल्ने क्यापेसिटी हुन्छ नि आस्थमामा, त्यो अलिक कम हुन्छ।
हजुर,
त्यो ब्रिदिङ एक्सर्साइज गरेर त्यो एक्सपाइरेटरी रिजर्भ भल्युम र इन्सपाइरेटरी रिजर्भ भल्युम दुइटैलाई चाहिँ हामीले ब्यालेन्स गर्यो भने त्यो कन्डिसन अलि रोक्न सक्छ।
त्यो चाहिँ हुनसक्छ। तर त्यही कुरो अलिकति ढिला भयो भने चाहिँ?
त्यो चाहिँ हुन्छ। ढिला भयो भने त हाम्रो केस हुँदैन फेरि, त्यसपछि त ड्रग्स नै चाहिन्छ। त्यो त अब समयमा आयो भने मात्र हो।
हजुर।
हामी त्यो अब स्टेबल नै छैन पेसेन्ट भने हामीले त फिजियोथेरापीबाट त्यसलाई फर्स्टमा नर्मलाइज गर्न सक्दैनौँ।
यहाँहरूको चाहिँ जो कार्डियोसमा चाहिँ जति पनि काम गर्नुहुन्छ, यो चाहिँ डक्टरहरूले पहिला त्यो केस हेरेर अनि हजुरहरूको थेरापीको जरुरत छ छैन भनेर पठाइने हो या होइन पहिला पनि थेरापी गराइने हो, के छ डाक्टर साहब त्यसको पनि अलिकति बताइ।
अब यो त खासमा हस्पिटल सेटअपमै हो, हस्पिटल सेटअपमा कार्डियो डिपार्टमेन्ट नै हुन्छ।
हजुर
त्यसमा त अब कोही मुटुको रोगी आउनुभयो या लङ्सको कोही रोगी आउनुभयो भने त्यस्तो रेस्पिरेटरी डिसअर्डर आउने फर्स्टमा त चाहिँ फिजिसियन अथवा सर्जनसँगै भेट्नुहुन्छ। अब उहाँहरूले अब रेफर गरिदिनुहुन्छ कि अब यो सर्जरी गर्नै पर्छ, अब फिजियोथेरापी हाम्रो आफ्नो छुट्टै रोल हुन्छ फेरि। त्यसपछि हामी आफ्नो डायग्नोसिस गर्ने हो, के के गर्नुपर्छ, अनि सर्जरी कसैको छ कसैको नहुन नै सक्छ, सबैको सर्जरी गर्नै पर्छ भनेर छैन।
हजुर।
त त्यस्तो केसहरूमा हामीले आफ्नो डायग्नोसिस गरेर फाइन्ड आउट गर्ने हो कि कसलाई कति दिन पर्छ, अहिले पर्छ, फेरि सर्जरी भएपछि पनि पर्छ कि कसैलाई सर्जरी नै छैन भने यो एक्सर्साइज गराएर निको पार्ने हो कि भनेर त्यस्तो हुन्छ।
सर्जरी पछाडि चाहिँ अब त्यो एक त अपरेसन गराए भर्खर भर्खर हुन्छ, उनीहरूलाई चाहिँ त्यो कसरी गराइने, त्यो अब कतिलाई त बेड रेस्ट गर्नुपर्ने हुन्छ होइन, कति पछाडिदेखि सुरु गरिन्छ या होइन अपरेसन पछाडि नै सुरु गरिन्छ, के छ डाक्टर साहब त्यसको चाहिँ?
हजुर, सबैको आफ्नो स्ट्यान्डर्ड हुन्छ कि अब कुन कुन केसमा, जसरी सिएबिजी भयो भने कोरोनरी आर्टरी बाइपास ग्राफ्ट हुन्छ, त्यसमा कसरी गर्ने, भल्भ रिप्लेसमेन्ट हुन्छ त्यसमा कसरी गर्ने, पेसमेकर हालेकोमा कसरी गराउने, त्यो सबैको फरक फरक हुन्छ, कति आवरपछि स्टार्ट गर्ने, कति दिनपछि।
हजुर
अनि त्यसमा अब यस्तो हुन्छ नि, अब कार्डियक सर्जरी भयो अनि त्यसपछि मान्छे एकैचोटि अब उठेर त हिँड्न सक्दैन नि, त्यसमा हुन्छ अब रेस्टमा छ झन् मसलहरू विक भएर जान्छ, सास त लिइरहेछ, अब हात खुट्टा नै चले छैन, अनि त्यसमा त झन् आइसियुमा बस्दा बस्दा त झन् विक भएर जान्छ। त्यही भएर त्यहाँ मोबिलिटी एक्सर्साइजहरू अनि राम्रोसँग त्यो मुभमेन्ट भएन भने त हाम्रो सेक्रेसनहरू कलेक्ट हुन्छ लङ्समा, त्योहरूको लागि चाहिँ चेस्ट फिजियोथेरापीहरू गराइन्छ।
हजुर।
जसरी कसैलाई रेस्पिरेटरी मसल विक छ भने डायफ्राग्मेटिक ब्रिदिङ गराइन्छ, त्योहरू चाहिँ कन्डिसन हेरी हेरी हुन्छ।
एक दुईजनाले मात्र गर्ने हो या टिमवर्क नै हुन्छ, के छ अहिलेको हाम्रो हस्पिटलतिर कतिको मेन पावरहरू हुनुहुन्छ होइन, कसरी गराइया छ अलिकति नेपालको परिवेशमा त्यो पनि बताइदिन।
जसरी रिहेबिलिटेसन नर्स हुन्छ, जसरी कार्डियोमा एउटा नर्स भयो, डक्टर हुनुहुन्छ, फिजियोथेरापी, सबैजना मिलेर गर्ने हो, यो एकजनाको सिङ्गल अप्रोच हुँदैन,
हजुर, त्यो चाहिँ टिमवर्क नै हुनु पर्यो।
टिम वर्क नै हुन्छ। फिजियोमा चाहिँ सिङ्गल नै हुन्छ, एकजनाले नै गराउने हो, तर असिस्टेन्सको लागि हाम्रो सिस्टर हुनुहुन्छ, अब डक्टरको गाइडलाइन हुन्छ, त्यो अब उहाँले के कसरी गर्नुभयो त्यो हेरेर हुन्छ।
त्यो चाहिँ अहिले सबै इनफ छ कि नेपालमा होइन, कमी छ कि के छ अलिकति यहाँले भन्नुपर्दा चाहिँ?
अहिले कुनै कुनै हस्पिटलमा त इनफ नै छ, तर अब सबैलाई इनफ छ भनेर नभनौँ, 4-5 जना होला कार्डियो रेस्पिरेटरीको, त्यसमा म एउटा छु, अरू त सबै हस्पिटलमा पुग्ने कार्डियो रेस्पिरेटरी पढेकै मान्छे नै थोरै हुनुहुन्छ।
हजुर हजुर। त्यो चाहिँ नेपालमै पढाइ हुन्छ कि हामी विदेश गएर पढेर आउनुपर्ने हुन्छ?
अब नेपालमा छँदै छैन, हामी सबै बाहिर इन्डियाबाट, प्राय चाहिँ इन्डियाबाटै पढेर आएका छौँ,
नेपालमा अहिलेसम्म पढाइ?
छैन। अहिले मस्कुलो स्केलेटलमा आयो, तर अरू सेक्टरमा चाहिँ छैन।
हजुर। भनेपछि थेरापिस्ट
त्यो पनि भर्खर भर्खर आयो, पहिला चाहिँ मास्टर्स थिएन,
मास्टर्स गर्नलाई बाहिरै जानु पर्थ्यो।
बाहिर नै जानुपर्छ।
अहिले नेपालमा चाहिँ अलिकति अब थेरापी भनेपछि अब सबैलाई थाहा त छ होइन, तर मान्छेहरूको अझै पनि उनीहरूलाई चाहिँ थेरापी लिनुपर्छ या गर्नुपर्छ भनेर अझ बढी उनीहरूलाई यसप्रति सजग गराउनलाई चाहिँ के कस्ता कार्यक्रमहरू अब हस्पिटलले गर्दा या डक्टरहरूले गर्ने हो कि सरकारको तर्फबाट गर्ने हो कि के कस्ता योजनाहरू चाहिँ अलि बढी अगाडि सार्नुपर्ने जस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई लाग्छ कि अब यो अवेरनेसको लागि अहिले डिजिटल मार्केटिङ चाहिँ एकदमै हस्पिटलहरूको भइरहेछ, जस्तै हाम्रै निर्वाणाको भइरहेछ त्यो।
हजुर।
अब त्यसमा हामीले त्यो एउटा अवेरनेस भिडियोहरू पनि राख्छौँ, केही केही एक्सर्साइजहरू घरमै बसेर गर्न सक्ने पनि राख्छौँ। त्यो डिजिटल मार्केटिङ भन्दैमा खालि हामीले आफ्नो हस्पिटलको या सेन्टरको त्यो प्रचार प्रसार मात्र गर्ने होइन, हामीले त्यो अवेरनेस भिडियो कि यो यो हुनसक्छ तपाईँलाई, यो यो छ भनेर अलिकति हामीले त्यो अवेरनेस प्रोग्रामको लागि भिडियोहरू हालिरहेको हुन्छौँ।
जस्तो अहिले सामाजिक सञ्जालको अब फाइदा पनि बेफाइदा पनि छ छन चाहिँ होइन, त्यसमा आएका सबै कुराहरू सही छन् पनि भन्न सकिँदैन, सबै गलत पनि होला, तर यो चाहिँ सही हो, म चाहिँ राम्रो ठाउँमा पुग्छु भन्नलाई त अब त्यो धेरै गाह्रो छ, कसरी छान्ने?
त्यो डिजिटल भन्दैमा त्यो मान्छेहरू युट्युब हेरेर कति केस बिगारेर आइसक्नु भएको हुन्छ, कि अब त्यो हुन्छ नि, अब त्यो नगर्नुपर्ने कुराहरू गरेर उहाँहरू अब युट्युबमा हेऱ्यो, यस्तो यस्तो सिकायो।
हजुर
अब त युट्युबमा त हाल्न त हालिरहेछ, त्यो अवेरनेसकै लागि हो, अब के जानकारीको लागि।
हजुर,
मेरो केस के हो भनेर त थाहा पाउनु पर्यो नि कि मेरो केस के हो, त्यो त एक्सपर्टले नै थाहा पाउन सक्छ। त्यो मान्छेहरू युट्युब हेरेर आफैले घरमा गरेर कति केस मैले भेटाइसकेँ कि अब मैले युट्युबमा देखेको थिएँ, यस्तो यस्तो गरेँ अनि यस्तो भयो भनेर बिग्रेर नै आइसक्नु भएको रहेछ।
ढाड दुख्ने नि सबैलाई एउटै समस्या नहुन सक्छ नि होइन डाक्टर साहब?
हजुर, धेरै डिफ्रेन्ट कन्डिसन हुन्छ। ढाड दुख्दैमा त अब सबैलाई पिआइबिडी छ भनेर छैन, कसैको मेकानिकल हो, कसैको एन्काइलोजिङ हो, कसैको त आर्थराइटिक हो, डिफ्रेन्ट डिफ्रेन्ट समस्या छ। अब त्यसमा मान्छेले अब यस्तो गर्नुपर्छ ढाड दुखेर, त्यो युट्युबमा देखेको थिएँ अनि त्यस्तै गरेर बिग्रिसकेको हुन्छ केस।
कसको के समस्या छ भनेर त्यस पछाडि मात्र एक्सर्साइज गर्नलाई चाहिँ पहिला चाहिँ त्यसको राम्रो एक्जामिन हुनु पर्यो, त्यसपछि मात्र कुनै एकै ठाउँको समस्या फरक फरक व्यक्तिलाई फरक फरक छ भने पनि त्यसको थेरापी पनि फरक फरक हुन्छ कि उस्तै खालको?
हजुर, फरक फरक हुन्छ, सबै फरक हुन्छ। हामीले डायग्नोसिस गर्ने हो, त्यसमा हामीले फिजिकल एक्जामिनेसन गर्छौँ।
हजुर,
अब फिजिकल एक्जामिनेसन गर्दाखेरि थाहा भइहाल्छ कि कसलाई नसा च्यापेछ, कसैलाई मस्कुलर टाइटनेस छ, कसैलाई डिस्कको समस्या छ, कसैलाई डिजेनेरेटिभ छ, कसैको फाइब्रोमाइल्जिया हो। त्यो सब फिजिकल एक्जामिनेसनले नै थाहा भइहाल्छ।
कोही थेरापी गर्न जान नसक्ने अवस्थाका मान्छेहरू हुन्छन्, अब कोही नभएर हुन्छन् भनेपछि हामीले दैनिक कस्ता खालका एक्सर्साइज गऱ्यो भने चाहिँ हाम्रो मसल्सहरू अलि टाइट हुन्छन् या त्यो नसा सम्बन्धी अलिकति ढाड दुख्ने समस्याहरूबाट चाहिँ जोगिन सकिन्छ डाक्टर साहब?
फर्स्टमा म भन्छु कि सबभन्दा पहिला पोस्चरमा ध्यान दिनु पर्यो। मान्छेहरू झुक्केर बसिरहेको हुन्छ, त्यो अलिकति स्ट्रेट बस्नु पर्यो, अलि हाफ एन आवरभन्दा बढी एकै ठाउँमा बसी नराख्ने, अलिकति जिउको मुभमेन्ट गराउने। अनि घरमा बसेर स्ट्रेचिङहरू भयो, जस्तो अब एक्सपर्टसँग कन्सल्ट गरेर कुन स्ट्रेचिङ मेरो लागि ठिक छ भनेर एकचोटि चाहिँ कन्सल्ट गर्नु पर्यो त्यो उत्सुक मान्छेहरूले। अनि स्ट्रेन्थिङ एक्सर्साइज एकदमै आवश्यक छ अहिलेको टाइममा, किनकि सेडेन्टरी लाइफस्टाइल सबैको छ, फिजिकल वर्क नै छैन, त्यही भएर विकनेस जस्तो समस्या प्राय 90-80% मान्छेमा छ।
कसैले भन्छ दौडिँदा पनि एक्सर्साइज पुग्छ भनेर हुन्छ होइन, भनौँ न हाम्रो बडीको सबै एक्सर्साइज हुन्छ भन्छ, त्यो चाहिँ इनफ छ कि छैन?
अब हेल्दी पिपल हुनुहुन्छ, उहाँलाई केही समस्या छैन, न डिजेनेरेसन छ न केही दुखाइ छ, तब हेल्दी छ, सबै खानपिन सबै मिलेको छ भने हाफ एन आवर त्यो दौडेर पनि पुग्छ, उहाँको एकदम ठिक छ।
र अहिले अलिकति कस्तो ट्रेन्ड छ भने जिम जाने होइन, अब अहिले त जेन्ट्स गर्ल्स या हुन्छ अलिकति अब 40-45 कटेका महिलाहरू पनि जिम जाने, अब आफ्नो बडी बनाउने, त्यो पनि एक किसिमको थेरापी नै मान्न सकिन्छ या होइन? त्यो चाहिँ अलिकति
त्यो त थेरापी होइन म्याम। अब जिम गयो
त्यो एक्सर्साइजले नै हाम्रो बडीहरूलाई चाहिँ हाम्रो मसल्सहरूलाई चाहिँ काम गर्छ कि गर्दैन?
गर्छ, त्यो केही हदसम्म गर्छ, तर अब साइक्लिङ भयो, क्रस ट्रेनर भयो, त्योहरू गर्दा त एकदम राम्रो।
हजुर
ल अब घुँडाको मोबिलिटी मेन्टेन भइरहेछ, क्रस ट्रेनर पुरै जिउको मोबिलिटी मेन्टेन भइरहेछ। तर अब ट्रेडमिल गराउँदा चाहिँ अब यस्तो हुन्छ, अब ओस्टियोआर्थराइटिस छ निको, अनि ट्रेडमिल गऱ्यो भने त घुँडा दुखिहाल्छ।
हजुर
अब लेग प्रेसहरू गरिरहेको हुन्छ, बारबेल इन्जुरी भएर धेरैजना हुनुहुन्छ, जस्तै रोटेटर कफ इन्जुरी भयो, तपाईँको ढाड सर्किनु भन्छ नि त, त्यो त्यस्तो समस्याहरू एकदम जिममा गएर अब कुन पोजिसन हुनुपर्ने त्यो पोजिसन नमिलेर अनि अनवान्टेड वेट उचालेर अब नहुनुपर्ने कुरा गरेर त जिममा त इन्जुरीको रिस्क चाहिँ धेरै छ, प्रोपर वार्मअप पुगेको हुँदैन। फेरि कार्डियो एक्सर्साइज भनेर साइक्लिङ र ट्रेडमिल मात्र होइन, कार्डियोमा त धेरै प्रकारको स्ट्रेन्थिङ एक्सर्साइजहरू छ नि त, त्यो गर्नको लागि हार्ट रेट कस्तो छ, पल्स रेट कस्तो छ, अब त्योहरू चाहिँ एकदम मेन्टेन राख्नु पर्यो। अहिले जिममा ढल्ने समस्याहरू एकदम भइरहेछ, मायोकार्डियल इन्फार्क्सनहरू एकदम हार्ट एट्याक जसलाई भन्छ त्यो एकदम कमन भइरहेछ, किनकि थाहै हुँदैन टार्गेट फुलफिल गर्न दौडेछ दौडेछ, अब यति सडनली जिम गर्दा गर्दै ढल्यो, त्यस्तो समस्याहरू चाहिँ एकदम भइरहेछ।
हजुर।
त्यही भएर त्यो एकदम एक्सपर्ट एडभाइस एकदम चाहिन्छ। त्यो जिम गर्दा पनि जिममा पनि प्रोपर नलेज हुनु पर्यो कि कसरी गराउने, यो ठिक छ कि छैन। सबै हेल्दी इन्डिभिजुअल त हुँदैन नि। अब कतै जिममा गएर त डिजिजहरू डिस्कस त गर्दैन, मलाई यो वेट घटाउनु छ, मेरो यो बल्क बनाउनु छ, त्यति नै फोकस नगरेर भाइटल्सहरू पनि कार्डियोको लागि अति नै आवश्यक छ।
त्यो चाहिँ हस्पिटलमा गएर आफ्नो के समस्या हो।
फिजियोमा कहीँ अब कुनै सेन्टरमा जाँदा नि हुन्छ, अब जरुरी छैन कि अब हस्पिटलमा डक्टरलाई नै एडभाइस लिने, कार्डियोको डक्टरलाई नै। कार्डियो रेस्पिरेटरी फिजियोथेरापिस्टहरू पनि छन्, कति छन्, अरूसँग पनि नर्मल फिजियोथेरापीमा नि उस एडभाइस लिन सकिन्छ। त्यति भाइटल्स त सबले भनिन्छ।
हाम्रो यसमा खानपानको पनि ठुलो भूमिका रहन्छ डाक्टर साहब?
रहन्छ। जसरी कोलेस्ट्रोलहरू हाइपरटेन्सन गराउनमा एकदम हुन्छ नि, जसरी अनहेल्दी खाना खाइयो भने फ्याट भएको खानाहरू, जस्तै फास्ट फुडहरू, त्यस्तो खानाहरूले त एकदम अनहेल्दी गराउँछ।
अहिलेदेखि नै हामीलाई चाहिँ मुटु सम्बन्धी समस्या नआओस् होइन, अलिकति हेल्दी हौँ भन्नलाई चाहिँ हामीले के कस्तो आनी बानीहरू चाहिँ अलि बढी अपनाउनु पर्ला अहिलेदेखि नै?
रेगुलर एक्सर्साइज गर्नु पर्यो, खानपिनमा कन्ट्रोल गर्नु पर्यो।
एक्सिडेन्टको केसहरूको पनि कुरा गरेँ होइन, त्यो हजुरले हेर्नुहुन्छ कि हेर्नुहुन्न? तिनीहरूमा चाहिँ थेरापी गर्न कतिको गाह्रो हुन्छ या कतिको रिस्क हुन्छ, पछि एक त उनीहरूलाई त्यो नर्मल लाइफमा फर्काउनै गाह्रो हुन्छ होइन, त्यसको बारेमा नि अलिकति बताइदिनु यदि हजुरसँग अनुभव छ भने।
एक्सिडेन्टहरूको केसमा अब कस्तो खालको एक्सिडेन्ट हो, रोड ट्राफिक एक्सिडेन्टमा खासमा यस्तो हुन्छ, अब हड्डीहरू नै फ्र्याक्चर भएछ भने त फर्स्टमा त अर्थोपेडिक सर्जन चाहिहाल्छ। अब उहाँको अब पहिला हड्डीलाई त्यो फिक्स गर्नु पर्यो। त्यो फिक्स गरिसकेपछि यस्तो हुन्छ, अब त्यो प्लास्टर निकालिसकेपछि एकदम मसल विक भएर अनि जोइन्ट स्टिफ भएर जान्छ। त्यस्तो केसमा अब mobility back to life, healthy life ल्याउनको लागि हामीले मोबिलिटी एक्सर्साइज गरेर हुन्छ कि स्ट्रेन्थिङ एक्सर्साइज गरेर हुन्छ कि मसल एनर्जी टेक्निक युज गरेर हुन्छ कि, त्यो चाहिँ हामीले त्यो 1-2 घन्टाको सर्जरी पछि हामीले पुरा काम हाम्रै भार हुन्छ कि हामीले कसरी हेल्दी बनाएर उस ल्याउन।
हजुर,
जसरी घुँडाको सर्जरी भयो भने त अब त्यो सेम डे नै उठाइदिनुपर्छ कि अब त्यो अब रोड ट्राफिक एक्सिडेन्ट छ भने त्यो अब कन्डिसन हेरी हेरी हुन्छ कि अब कस्तो टाइपको फ्र्याक्चर छ, त्यो अब कस्तो सर्जरी गरिएको हो त्यो अनुसार हामीले। तर रिहेबिलिटेसन चाहिँ हाम्रो पुरै हाम्रै जिम्मेवारी हुन्छ, फिजियोथेरापीबाटै गर्न सक्छ, हामीले हरेक वर्ष गराइरहेको हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
समस्या छ भने घरमा बसेर समाधान हुँदैन, त्यही भएर कसैलाई त्यस्तो ढाड दुख्ने, गर्दन दुख्ने, नसा च्यापिएको अथवा कमजोरी महसुस भइरहेछ भने, टाउको दुख्ने त्यस्ता समस्याहरू छ भने एकचोटि चाहिँ एक्सपर्टसँग कन्सल्ट गरेकै राम्रो। घरमा युट्युब हेरेर अथवा अरूको कुरा सुनेर चाहिँ घरमा गरेर नबस्ने।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।